भाइ बहिनीहरूमा सम्पूर्ण भाइ बहिनीहरूमा मेरो नमस्कार र स्वागत व्यक्त गर्न चाहन्छु। र हामी अहिले यो एसई पाठशाला मार्फत अनलाइन कक्षा जुन नेपाली विषयको निमित्त हामी 8 बजेदेखि 9 बजेसम्म जोडिन्छौँ र सम्पूर्ण भाइ बहिनीहरूलाई पुनः म नेपाली विषयको सहजकर्ताको रूपमा स्वागत गर्न चाहन्छु। र जो जो जोडिनु भएको छ उहाँहरूलाई धन्यवाद र जो जो जोड्नु भएको छैन उहाँहरू पुनः अनलाइनमा आइदिनु हुन म आग्रह गर्न चाहन्छु। ल, सम्पूर्ण भाइ बहिनीहरूले मलाई देखिरहनु भएको छ?
हजुर गुरु।
ल, अब हामी लगभग हिजो शनिबार होइन शुक्रबार हामीले पढ्यौँ। शुक्रबार चाहिँ हामीले ठ्याक्कै पढ्दाखेरि चाहिँ त्यो पाठसँग रिलेटेड अब यस्तो कहिले नहोस् भन्ने पाठ मनोवादको विषयमा लिएर हामीले कुरा गरेका थियौँ र त्यो भित्र भएका प्रश्न उत्तर पनि हामीले छलफल गऱ्यौँ र व्याकरण खण्ड पनि हामीले छलफल गऱ्यौँ। व्याकरण खण्डलाई पनि हामीले हेर्दा जसमध्येमा हामीले समस्त र विग्रह कस्ता कस्ता शब्दहरूलाई चाहिँ हामी समास भन्छौँ र कस्ता कस्ता शब्दहरूलाई चाहिँ विग्रह र समस्तमा परिवर्तन गर्न सकिन्छ भन्ने विषयलाई हामीले विस्तृत रूपमा जानकारी लियौँ अथवा मैले गराएँ, तपाईँहरूले त्यो कुरा बुझ्नुभयो भन्ने मैले आशा लिएको छु। र आज त्यही सन्दर्भमा रहेर हामी त्यो च्याप्टरलाई त अब तपाईँहरूले मैले दिएको कोटेसन अनुसार तपाईँले याद गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ होइन, बुझ्न सक्नुहुन्छ। यदि तपाईँले याद गर्नु भएन भने होइन, बुझ्नु भएन भने चाहिँ त्यो तपाईँहरूकै लागि घाटा हो। जस कारणले गर्दाखेरि हामीले त्यो पाठ हामीले सकायौँ। कसैलाई केही भन्नु छ? त्यो पाठमा नबुझेको अथवा हामीले नजानेको अथवा फेरि केही रिभाइज गराइदिनु पर्ने विषय केही रहेको छ? छ कि छैन? ए बोल्नुहोस् न हौ, बोल्नुहोस् यार। सबैजना हुनुहुन्छ जस्तो छ, 20 होइन, सबैजना हुनुहुन्छ। ल त्यसो भए अब डाइरेक्ट सुरु गरेँ है, किन बेकारमा यहाँ अब उयो गरिराख्ने। अब आजको विषय रहेको छ पाठ 5 को लक्ष्मीप्रसाद देवकोटा है। लक्ष्मीप्रसाद देवकोटा। ल, अब यो लक्ष्मीप्रसाद देवकोटाको हामी के पढ्दैछौँ? जीवनी। यो तपाईँको जीवनी विधा अन्तर्गत पढ्यौँ, यो कुरा बुझ्नु होला। हामीले कविता पढ्यौँ, कथा पढ्यौँ होइन, निबन्ध पढ्यौँ, मनोवाद पढ्यौँ। अब आज हामी के पढ्दैछौँ? जीवनी। यही रूपहरूलाई चाहिँ हामी के भन्छौँ त? विधा भन्छौँ क्या। कुन कुन विधामा आधारित छन् भन्ने कुरा यही विधामा हुन्छ। अनि कतिपय विद्यार्थीहरूलाई यो कुरा पनि बुझिरहेको हुँदैन। हाम्रो सिलेबसमा रहेर त्यहाँ कथा आउँछ, त्यहाँ कविता आउँछ, निबन्ध आउँछ, मनोवाद आउँछ, जीवनी आउँछ होइन, एकाङ्की पनि आउन सक्छ र अहिले यहाँ आएको छैन है। त्यो रूपहरू नै सबै तपाईँको विधा हो, जस अन्तर्गत आज हामी लक्ष्मीप्रसाद देवकोटाको बारेमा पढ्न गइरहेका छौँ। र अब यहाँ हामी हेरौँ, तपाईँहरूले देखिरहनु भएको छ लक्ष्मीप्रसाद देवकोटा होइन। अब हामीले त उहाँलाई भेटेनौँ, हामीले त उहाँलाई कागजको पानामा अथवा चित्रमा मात्रै हामीले देख्न सक्छौँ र उहाँले गर्नुभएको अथवा दिनुभएको र एउटा आफ्नो बेलामा, उमेरमा र जीवनमा दिएका योगदान अथवा समयलाई परिवर्तन गर्नको निमित्त होइन, साहित्य क्षेत्रलाई अगाडि बढाउनको निमित्त के कस्ता योगदानहरू दिएर, के के सङ्घर्ष गरेर, कस्ता कार्यहरू गरे विषयमा चाहिँ सबै कुरा जुन उसले जन्मेदेखि मृत्यु हुनुन्जेलसम्म गरिएका कार्यहरू, गतिविधिहरू, उपलब्धिहरूको बारेमा चाहिँ लेखिएको एउटा लेख, एउटा व्यक्तिको निमित्त लेखिएको लेख नै त्यो जीवनी हो। क्लियर हुनुहुन्छ नि? तपाईँहरूको बारेमा पनि हामीले पछि जीवनी लेख्न सक्छौँ, तर त्यस्ता व्यक्ति जुन व्यक्तिले देशका निमित्त, राज्यका निमित्त र इन्टरनेसनल लेभलमा चाहिँ तपाईँले ख्याति प्राप्त गरेको व्यक्तिको हामीले जीवनी लेख्न सक्छौँ। यदि भविष्यमा तपाईँहरूले राम्रो काम गर्नुभएको छ भने, होइन, राम्रो कुरा गर्नुभएको छ भने त्यो चाहिँ राज्यले तपाईँलाई मूल्याङ्कन गर्छ, राज्यले तपाईँलाई विश्वास गर्छ र त्यो राज्यले तपाईँको चाहिँ ल जीवनी चाहिँ अब हामीले सम्पूर्ण तपाईँभन्दा तल अहिले जन्मिएका भाइ बहिनीहरूले चाहिँ त्यो जीवनी पढ्न पाइन्छ। तर जसले चाहिँ फेरि आफ्नो जीवनमा केही गर्न सक्नु भएन, आफ्नो लागि मात्रै गर्नुभयो, आफ्नो लागि मात्रै कमाउनु भयो, होइन, आफूले मात्रै प्रोपर्टी धेरै कमाउनु भयो, तर देशको निमित्त, समाजको निमित्त र राज्यको निमित्त तपाईँले र इन्टरनेसनल लेभलमा केही त्यस्ता ख्याति प्राप्त र समाजप्रति गर्ने दायित्व र तपाईँको राज्यप्रति गर्ने दायित्व कर्तव्य यदि तपाईँले पुरा गर्नुभएको छैन भने ती व्यक्तिहरूको नाममा चाहिँ फेरि जीवनी लेखिँदैन सरकारले, राज्यले। त्यो तपाईँले आफ्नो एउटा किताब बनाउन सकिएला, पैसा दिएर एउटा लेख लेख्न सकिएला, तर सम्मान स्वरूप जुन चाहिँ राज्यले लेखेका जीवनी भनेको यो नेपाल देशमा सम्पूर्ण शिक्षा क्षेत्रमा जहाँ जहाँ स्कुल छ त्यो क्षेत्रमा भएका भाइ बहिनी सम्पूर्णले पढ्ने, त्यो चाहिँ एकदमै सम्मानजनक हुन्छ। अब तपाईँले एउटा सानो जीवनी कसैले उहाँले राम्रो काम गर्नुभएको छ ल लेखिदेऊ न भनेर एउटा प्राइभेट सेक्टरमा लेखिएका छापिएका जुन जीवनीहरूलाई हामीले त्यसलाई समावेश गर्न सकिँदैन, किनभने त्यो पब्लिकेसन र त्यो लेखेको लेखकहरूले उनीहरूको प्रति गरेका कदरलाई सम्मान नगरेर पैसा लिएर होइन उसको बारेमा राम्रो कुराहरू छापेको पनि हुनसक्छ नि त, तर सेलेक्सन भनेको राज्यले गर्छ। त्यसकारण हामी अहिले लक्ष्मीप्रसाद देवकोटाको बारेमा हामी पढ्न गइरहेका छौँ। अब लक्ष्मीप्रसाद देवकोटाको बारेमा यहाँ हेर्दाखेरि हेर्नुहोस्, उहाँले लेखेका मुनामदन, सुलोचना, होइन, शकुन्तला, कुञ्जनी, यो चाहिँ प्रख्यात कृतिहरूमध्ये चारवटा कृतिहरू, कुरा बुझ्नुभयो नि, चारवटा कृतिहरू जुन यहाँ दिएको छ त्यो कृतिहरू चाहिँ हामी सबैले फ्री भएको बेलामा पढ्नुपर्छ। अलिकति बसेरै भन्दा पनि हुन्छ होला कि के, बसेर भन्दा हुन्छ?
हुन्छ गुरु, हुन्छ।
त्यो त अलिक अब फेरि अलिअलि बाहिरबाट आयो क्या, अनि त्यही भएर अलिकति है। ल ठिकै छ, अनुहार अब फेरि देखेन भने फेरि तपाईँहरूलाई पनि झ्याउ लाग्ने हो कि भन्ने खालको कुरा पनि हुन्छ होइन। ल अब यो चारवटा जुन चाहिँ हामीले यहाँ देखिरहेका छौँ नि, मुनामदन होइन, सुलोचना अनि शकुन्तला र कुञ्जनी, चारवटा यो फेमस पढ्नुपर्छ र मैले त पढेको छु। कुरा बुझ्नुभयो नि, फ्री टाइममा है यो मुनामदन जुन खण्डकाव्य छ नि, अब खण्डकाव्य भन्ने एउटा त्यसको विधा हुन्छ, उपाधि हुन्छ होइन। यो खण्डकाव्य मुनामदन तपाईँको पढ्यो भने जुन एउटा गरिबले, गरिब त फेरि नभनौँ, फेरि यो यहाँ लेखिएको छ क्या, त्यो लेखिएको कुरा त फेरि मैले बोल्नु पऱ्यो नि, भन्नु पऱ्यो नि, फेरि कसैलाई इन्डिकेट त गरेको होइन। एउटा गरिबले आफ्नो घर चलाउनुको निमित्त, आफ्नो छोराछोरी पाल्नको निमित्त, जोहो दुई छाक जोहो गर्नका निमित्त, दुई छाक खानका लागि यो कुरा बुझ्नु भने अभागी पेटलाई भराउनको निमित्त एउटा गरिबले कहाँसम्म हरकत गर्न सकिन्छ, कहाँसम्म मेहनत गर्न सकिन्छ, तर पनि त्यसमा आएका विघ्न बाधाहरू के के हुन्छ त, कस्तो कस्तो कठिनाइहरू भोग्नुपर्छ त, र त्यो गरिबलाई उचाल्नको निमित्त राज्यले के के गरेका छन्, अवहेलना गरेका छन् कि त्यसलाई चाहिँ एउटा गरिबको मुनि रेखा मुनि राखेको छ त भन्ने कुरा चाहिँ त्यो बेलामा लक्ष्मीप्रसाद देवकोटाले खण्ड काव्यको मार्फतबाट त्यति बेलाका देशमा भएका कुरा बुझ्नुभयो नि त, राणा शासन अथवा त्यो भनौँ न राजाको पालादेखि हुनसक्छ अथवा राजा देशका निमित्त झगझगाउने गरिब मान्छे हुन्, मान्छे मानवताको व्यवहार गर्नुपर्छ र मानवता अनुसारले उसलाई घाँस बाँस र कपासको व्यवस्था राज्यले गर्नुपर्छ भन्ने मुख्य नाराको साथ उसले समेटेर लेखेका एउटा खण्डकाव्य हो। बुझ्नुभयो नि?
बुझ्यो गुरु।
हो। यहाँ एकदमै यो मुना मदन जसले पढ्नुहुन्छ, पढ्दाखेरि मान्छेको अब यहाँ रुएर त देखाउन सकिँदैन, तर त्यो पढ्ने बेलामा कुन चाहिँ नेपालीको जसको आत्मा रुएको हुँदैन, आँखाबाट आँसु त देखाउन नसकेला तर मन रुनु पनि आँखाबाट निस्केका आँसुभन्दा पनि डेन्जर हो क्या। त्यो आँखाबाट निस्केका आँसु केही क्षणको लागि, केही पलको लागि अरूलाई देखाउने हो भने जुन मनबाट र मस्तिष्कबाट र मुटुबाट मन छुएर रुएको जुन छ दर्दनाक पीडा हुन्छ नि, त्यो कसैले पनि अनुभूति गर्न सकिँदैन र त्यस्ता कुरा यहाँ समेटेको छ। त्यसैले कुनै बेला फ्री भएको बेलामा तपाईँले पढ्नु होला। यसको विषयमा हामी छलफल गर्दैनौँ। यही कुराहरू तपाईँको 11-12 मा गएर पढ्नुपर्छ, यही कुरा गएर ब्याचलर लेभलमा गएर पढ्नुपर्छ। यो खण्डकाव्य कस्तो हो, महाकाव्य कस्तो हो होइन भन्ने विषय चाहिँ यस्तो धेरै हुन्छ। जस्तै यहाँ कविता, कथा, निबन्ध र मनुवाद र जीवनी तपाईँको विधा यहाँ दिएको छ 10 क्लाससम्म भने त्योभन्दा माथि लिएर चाहिँ भित्र भित्र पढ्नुपर्छ। जस्तै कविताको कुरा कुन छन्दमा छ, कति छन्दमा गएर बनाउने भन्ने त अस्ति हल्का मैले डिस्क्राइब गरेँ नि, र त्यस्तै कुरा यहाँ हामीले दिनुपर्ने हुन्छ। अब यो विषयलाई लिएर जाउँ लक्ष्मीप्रसाद देवकोटाको बारेमा। लक्ष्मीप्रसाद देवकोटाको बारेमा सरसर्ती यसरी पढाउँदाखेरि पढ्दाखेरि सबै कुरा दिएको छ यहाँ। सबै कुरा तपाईँले घरमा पढ्नुभयो भने सबै कुरा यहाँ छर्लङ्गै छ। तर छर्लङ्ग हुँदा हुँदै पनि सबै कुरा त यो मन मस्तिष्कमा त रहँदैन नि, मन मस्तिष्कमा त हुँदैन नि, मन मस्तिष्कले त बुझ्दैन नि त। तर बुझ्नुपर्ने चाहिँ के हो त? लक्ष्मीप्रसाद देवकोटाको जीवनी पढेर पहिलो कुरा लक्ष्मीप्रसाद देवकोटाको जीवनी ल भन्नुहोस् भनेर तपाईँलाई सोध्छन्, त्यहाँ आउँदैन, टिचरले लेखाइदिनुहुन्छ। टिचरले लेखाइदिइसकेपछि त्यसलाई हामीले लर्न गर्नुपर्छ, बुझ्नुपर्छ। अनि कसै आएर तपाईँलाई सोध्नु हो भने तपाईँ चुरुक्क उठेर होइन लक्ष्मीप्रसाद देवकोटा अब अमर राज्य लक्ष्मी होइन तिलक माधव को सुपुत्रको रूपमा जन्मिएका हुन्, धोबीधरा काठमाडौँमा जन्मिएका हुन्, 1966 सालमा जन्मिएका हुन्, अथवा कार्तिक 27 गते लक्ष्मी पूजाको दिन जन्मिएका हुन्। ऊ लक्ष्मी पूजाको दिन जन्मेको कारणले गर्दा साहित्य क्षेत्रमा ऊ लक्ष्मीको रूपमा जन्मिए। फेरि लक्ष्मी भनेको चाहिँ पैसा हो क्या, त्यसलाई नै मैले ट्रान्जिट गरिदिएँ। अब भन्दा त भन्नु पऱ्यो नि, लक्ष्मी भनेको पैसा अनि साहित्यमा पैसा कसरी हुन्छ त्यो भन्नु खोजेको होइन। साहित्य क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण योगदान दिएको कारणले गर्दा साहित्य क्षेत्रको लक्ष्मी भयो क्या त्यो, बुझ्नुभयो नि त होइन। जस कारणले गर्दाखेरि चाहिँ उसले अथाह कुराहरू लेखेका छन्। उसका रूपमा उसले कहाँ पढे, उसको बाल्यकाल कहाँ बिताए, त्यो बाल्यकाल उसले अब नेपालमै जन्मिएर पनि अब नेपालमा भएका त्यतिखेर त ठुल्ठुला बडाहरूको छोराछोरी पढ्न पर्ने दरबार हाई स्कुल प्रारम्भिक शिक्षा हासिल गरे, बाल्यकाल त्यहीँबाट पढे, नेपालमा आइए गरे, त्यसपछि बिए गरे, स्नातक पनि गरे, स्नातकोत्तर पनि गरे होइन। तर क्षेत्र त फरक फरक गयो नि, के के गरे भन्ने कुरा चाहिँ हामीले त्यसलाई नोट गर्नुपर्ने हुन्छ। पढ्नुपर्ने कुरा यति नै हो, बुझ्नुपर्ने कुरा यति नै हो। कहिले यसको जन्म भयो, कहिले यसको उयो भयो भन्ने कुरा चाहिँ सबै दिएको छ यहाँ है, सबै कुरा दिएको छ। अब यो सबै कुरा त हामीले त लेख्न त सक्दैनौँ। यहाँ हेर्नु न, यी भनेकै छन्, यहाँ पढेपछि थाहा भइहाल्छ नि। यहाँ हेर्नु न, नेपाली साहित्यका शिखर पुरुष लक्ष्मीप्रसाद देवकोटाको जन्म। अघि अघि मैले शिखर पुरुष भनिनँ होइन, शिखर पुरुष भने त मैले अघि भनेन, मैले महाखण्डकाव्य महाकाव्य लेख्ने व्यक्तित्व भने। अब यहाँ नयाँ रूप आयो कि त शिखर पुरुष भनेर नयाँ शब्द दियो होइन। मैले अघि भने साहित्य क्षेत्रको लक्ष्मीका रूपमा भए, तर यहाँ त दिएका त छैनन्, तर त्यही कुरा हो भन्न खोजेको। शिखर पुरुष लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम 1966 कार्तिक 27 गते भएको हो। त्यस दिन लक्ष्मीप्रसादको दिन परेकोले घरमा दीपावलीको उमङ्ग छाएको थियो। हरेक घरमा धन सम्पत्तिको अधिष्ठात्री महालक्ष्मीको भव्य पूजा आराधना भइरहेको हर्षद अवसर थियो। दिल्ली बजारको धोबीधाराको तिलमाधव छ नि त यहाँ देवकोटा, कहाँ सबैका घरमा झैँ दीपावलीको उज्यालो मुस्काइरहेको त्यही घरभित्र तिल माधवको धर्मपति अमर राज्य लक्ष्मी देवीको कोखबाट सन्तानको रूपमा जन्मिए। ल हेर्नुहोस्, कुरा त त्यही आयो नि, मैले अघि भनेको कुरा नै आयो नि। यति धेरै लामो पढ्नु पर्दैन। बुबाको नाम के हो, आमाको नाम के हो, कहिले जन्मे र कति सालमा जन्मे, यो कस्ता खालका होइन कविकार हुन् र त्यो विषयमा चाहिँ हामीले छोटो र मिठो कुरा चाहिँ हामीले यादै गर्नुपर्छ। याद गरिएन भने यसमा हुनेवाला केही पनि छैन है केटा हो। पढ्नुहोस्, तपाईँ पढ्नुहोस् है, मजाले पढ्नुहोस्, यसलाई पढ्नु होला, यतालाई उता पल्टाउनुहोस्, तपाईँ सरस्वती पढ्नुहोस् होइन। अब मैले नै यहाँ पढाएर त मलाई सरस्वती हुँदैन, तपाईँ पढ्नु होला, यसलाई बुझ्नु होला है, तपाईँले यसलाई हेर्नु होला। तर हामीले बुझ्दाखेरि चाहिँ लक्ष्मीप्रसाद देवकोटाको जीवनी चाहिँ के पढ्ने होइन, के लेख्ने भन्ने आधारलाई मान्नुपर्ने हुन्छ। कसैले तपाईँलाई फ्याट्ट सोध्यो भने 2 पाना, 3 पाना, 4 पानाको कुरा त हामीलाई याद हुँदैन नि त। तर कुन कुन कृतिहरू लेखे फटाफट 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 भन्न सक्यो भने त्यो सम्बन्धी तपाईँले केही जानकारी हासिल गर्न सकेको रहेछ भन्ने कुरा प्राप्त गर्न सकिन्छ। कुरा बुझ्नुभयो नि? जस कारणले गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ कि कसो? मैले ठिकै भनिरहेको छु नि?
Yes, sir.
है?
ठिकै हो गुरु।
हो, अब तपाईँहरूले किताब अगाडि राख्नु भएको छ कि छैन हौ?
राखेको छु गुरु।
हो, अब तपाईँले त्यहाँ के गर्नुहोस् भन्दाखेरि सबैले सुरुको पेज नम्बर पल्टाउनुहोस्, 51 पेज नम्बर छ। सबैले देख्नुभयो?
हजुर सर।
ल।
हो गुरु, पल्टाए।
अब म के भन्छु भन्दाखेरि हामीले लक्ष्मीप्रसाद देवकोटाको जुन छ नि, पहिले हामी जीवनी त लेख्छौँ नै, तर पनि त्यो जीवनीमा प्रवेश गर्नुभन्दा पहिले चाहिँ यहाँ शब्द अर्थ जुन छ नि त्यो शब्द अर्थलाई बुझ्ने कोसिस गर्नुपर्छ है। हरेक टपिकको तपाईँले सिक्ने उपलब्धि भनेकै शब्द अर्थ हो। अरू कुरा त नर्मल छ नि त्यहाँ, तर यो रातो रातोले हामीलाई दिएको छ नि, यो रातो रातोले कोडिङ गरेको शब्दको अर्थ बुझेनौँ भने हामीले फेरि वाक्यलाई निर्माण गर्न सकिँदैनौँ। त्यहाँ सजिलो शब्द पनि हुनसक्छ, तर सजिलो शब्दलाई हामीले पढ्नु पर्दैन क्या, अलिक गाह्रो शब्दलाई मात्रै हामीले पढ्नुपर्छ। जसकारण हामीले म भन्छु त्यहाँ गोलो गर्नुहोस्, तपाईँले पछि हेर्दाखेरि त्यो। अब यहाँ हेर्नुहोस्, चिर अस्मरणीय, यसलाई गोलो गर्नुहोस् भनेको मतलब चिर अस्मरणीय जुन शब्द छ त्यसको अर्थ पनि हामीले याद गर्नुपर्छ, पछिसम्म सम्झन योग्य भनेर टक्क याद गर्ने। यसलाई गोलो गर्नुहोस् है, अरूलाई गोलो गर्नु पर्दैन, म जुन जुनलाई भन्छु त्यसलाई मात्रै गोलो गर्ने, अरूलाई गोलो गर्नु पर्दैन है, गोलो गर्नु पर्दैन। जस कारणले गर्दाखेरि चाहिँ मेरो यहाँ एउटा फोन आएको छ, मैले रिसिभ गर्दाखेरि कट्छ, अहिले हामी जुममा बोलेको कुरा कट्छ? हेलो तिमीहरूले के?
गुरु, तर त्यो हुन्छ होला, तपाईँलाई आवाज सुनाउँदैन होला त्यो फोनको।
ए, फोनको चाहिँ आवाज सुन्दैन र म पछि कल गर्छु भनेर मैले भनेको कुरा चाहिँ उसले हेलो।
हो गुरु। सुन्छ होला।
ए ल ल, राख्यो राख्यो, ठिकै छ। अहिले आयो भने फेरि म भन्नु होला है। ल, यो चिर अस्मरणीय भन्नेलाई गोलो गर्नुहोस् है, चिर अस्मरणीयलाई चाहिँ गोलो गर्नुहोस्। यो चाहिँ हामीले पढ्नै पर्छ, त्यहाँ बुझ्नै पर्छ। तपाईँले यसो पल्टाउँदाखेरि यो सबै पढ्न त सकिँदैन, याद गर्न त सकिँदैन है। यो चिर अस्मरणीय शब्दलाई चाहिँ याद गर्नु। अब हेर्नुहोस्, युग पुरुष भन्ने बित्तिकै युग नायक हामी बुझ्छौँ, यसलाई याद गर्नु पर्दैन। अनवरत भन्ने बित्तिकै हामी बुझ्छौँ यो निरन्तर लगातार। समृद्धि भन्ने बित्तिकै हामी बुझ्छौँ जुन चाहिँ सामाजिकमा पनि हुन्छ, समृद्धि, सुशासन, कुरा बुझ्नुभयो नि त, त्यो कुरा त्यहाँ हुन्छ, त्यसैले यसलाई हामीले याद गर्नु पर्दैन। अब हेर्नु यहाँ अधिष्ठात्री छ नि, यहाँ अधिष्ठात्री छ नि, यहाँ हेर्नुहोस्, यो यसलाई गोलो गर्नुहोस्, के रहेछ त यसको अर्थ? देवता मध्ये सबैभन्दा बढी मानिएको देवी। हेर्नु है यहाँ अधिष्ठात्री भनेको के रहेछ? देवता मध्ये सबैभन्दा बढी मानिएको देवीलाई चाहिँ अधिष्ठात्री भनिन्छ अरे। यो कुरालाई गोलो गर्नुहोस्। देवता भन्दा सबै, देवता त सबैले मान्छ नि, जुन देवता मध्येबाट पनि सबैभन्दा बढी मानिएको देवीको नाम चाहिँ अथवा शब्द चाहिँ त्यो अधिष्ठात्री भन्ने चाहिँ भयो। त्यसलाई गोलो गर्नुहोस्। यो नयाँ नयाँ वर्डहरू हामीले गोलो गर्नुपर्छ, यो त आउँदैन नि त, बुझ्नु पर्यो नि त हामीले है, पढ्ने चाहिँ त्यति मात्र। अब यहाँ हेर्नुहोस्, आशीर्वाद दिने र वरदाता भनेको हामी बुझ्छौँ, तर त्यही आशीर्वाद दिनेलाई हामी वरद भन्ने कुरा चाहिँ हामी बुझ्दैनौँ। त्यसैले यसलाई हामीले ओरद वरद जुन छ यहाँ लेखेको, अब यहाँ ध्यान दिनु, ओरद भनेर पनि हामीले पढ्न सक्छौँ, र प्रोनाउन्स आशीर्वाद दिने भनेको छ, वरदाता भनेको छ नि, वरद जुन छ नि त्यसलाई पनि गोलो गर्नुहोस्, किनभने यहाँ यो अलिकति गाह्रो शब्द भयो। अब यहाँ हेर्नुहोस् है, मुखाग्र, मुखाग्र भनेको कण्ठ भएको कण्ठस्थ, त्यो चाहिँ हामी बुझ्छौँ, मुखबाट कुनै पनि कुरा उच्चारण गर्ने। त्यसैले तपाईँलाई कहिलेकाहीँ कस्तो हुन्छ, साथीहरूमा पनि नर्मल कुरा हुन्छ, जुन नर्मल कुराहरू कुनै गोप्य कुराहरू हुन्छ होइन, जुन कुरा नभन्नुपर्ने कुरा, ए साथी यो म कुरा भन्छु त्यो कुरा अरूलाई नभन भन्ने कुरा हुन्छ। अनि कतिपय कुराहरू भन्छ नि त, यो कण्ठ नभएको मान्छेले सबैलाई त्यो कुरा सुनाएर हिँड्छ भन्ने एउटा उदाहरण छ नि त। तर त्यो कुरा होइन, यसमा चाहिँ के भनेको छ, मुखाग्र भनेको कण्ठ भएको र कण्ठस्थ, कुनै पनि कुरा याद गर्नु क्या होइन, त्यो याद भएको कुरा चाहिँ कण्ठ भएको र कण्ठस्थ भनेको चाहिँ कुनै पनि कुरा याद भएको छ भने त्यो कण्ठस्थबाट नै, यो किलकिले हड्डी जुन भन्छ नि हामी होइन, त्यो अनुसार हामीले गर्नुपर्ने हुन्छ भनेको छ। त्यो पावन भनेको हामी बुझ्छौँ, पवित्र पार्ने र शुद्ध गर्ने भन्ने हामी बुझ्छौँ। अब यहाँ हेर्नुहोस् है, समालोचक भन्ने पनि हामी बुझ्छौँ। त्यहाँ अहिले हामीले अघि कुरा गरेका छौँ नि, समालोचकको कुरा, मानवतावादीको कुरा, समालोचक भनेको के हो होइन, स्वच्छ छन्दवादी भनेको के हो भन्ने एउटा त्यो परिभाषै हुन्छ क्या। अब जस्तै स्वच्छन्दवादी भन्छ नि त होइन, समालोचनात्मकवादी भन्छौँ हामी होइन, त्यो भनेको चाहिँ अर्थ के हो भन्ने कुरा यहाँ दिएको छ। जस कारणले यहाँ साहित्यको कृति अन्य प्रकारको रचना समीक्षा गर्ने व्यक्ति र टिप्पणी गर्ने कर्ता भनेर भनेको छ। यसलाई पनि गोलो गर्नुहोस्। घनघोर भन्ने बित्तिकै हामी बुझ्छौँ। अनुशिक्षण, अनुशिक्षण भन्ने बित्तिकै हामी बुझ्छौँ। अनुशिक्षण भनेको जुन शिक्षण औपचारिक रूपमा हामी गरेका छौँ त्यसलाई भयो शिक्षण होइन। अनुशिक्षण भनेको अतिरिक्त जुन कुरा बाहेक तल अतिरिक्त हामी क्रियाकलाप गर्छौँ नि त, त्यो अनुसार प्रयोगात्मक। समृद्ध भनेको हामी बुझ्छौँ। अब यहाँ जाउँ, शङ्खनाद, यहाँ हेर्नु, शङ्खनाद झङ्कारका साथ उच्चारित ध्वनि, यो पनि गाह्रो हो, त्यही भएर यसलाई गोलो गर्नुहोस्। आदत, यहाँ आदत उद्धार महान र फुक्का मनको, अब यो तपाईँलाई कहिलेकाहीँ यो जोडा मिलाउने म दिन सक्छु। आदत, आदत त भन्छ, आदत दुईटा त छ, आदत त, अनि यो फुक्का मनको भन्ने अर्थ दिन्छ, त्यसलाई जोडा मिलाउनुहोस् भन्छ। त्यस कारणले यो आदत मैले कता कता अलिक गाह्रो शब्द भएको कारणले गर्दाखेरि यसलाई पनि तपाईँले गोलो गर्ने प्रयत्न गर्नुहोला, त्यहाँबाट शब्द अर्थ हामीले धेरै लेख्दैनौँ। अब यहाँ हेर्नुहोस् है, पहल कदमी यो हामी बुझ्छौँ, चिरस्मरणीय अघि हामीले त्यहाँ पढ्यौँ, ओजस्वी भनेको पनि हामी बुझ्छौँ, मन्त्र मुग्ध भनेको पनि हामी बुझ्छौँ, परिवेष्टित भनेको पनि हामी बुझ्छौँ, जलबिन्दु भनेको पनि हामी बुझ्छौँ, अनि उता हामीले अनवरत भनेको पनि हामी बुझ्छौँ। यति कुरा चाहिँ गोलो गर्नुहोस्। यो कुरा गोलो गरेको खण्डमा चाहिँ हामीले, तपाईँले कुनै बेलामा झ्याउ लागेको खण्डमा चाहिँ यो अर्थहरू पढ्ने प्रयत्न गर्नुहोस्। यहाँबाट धेरै कुरा चाहिँ हामीले पढ्नु पर्दैन, यहाँबाट धेरै कुरा हामीले बुझ्नु पर्दैन। मात्रै के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले लेखेका त्यो गोलो गरेपछि के बुझ्छ भन्दाखेरि हामीले एउटा कुरा चाहिँ गोलो गर्दाखेरि चाहिँ ए यो कुरा चाहिँ अलिकति गाह्रो रहेछ है, यो कुरा चाहिँ अलिकति चाहिँ हामीले पढ्नुपर्ने रहेछ है भन्ने कुरा चाहिँ यो माइन्डले नै पहिले लिन्छ क्या। यदि त्यहाँ गोलो गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि ए के रहेछ के रहेछ भन्ने सबै पढेर झ्याउ लाग्छ नि त, सबै बुझेर झ्याउ लाग्छ नि त। अब पढ्नु त सबैको याद गर्नुपर्छ होइन, याद गर्दा त गाह्रो छ नि त हौ, कुरा बुझ्नुभयो नि त होइन। त्यस कारणले हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। सबैजनाले गोलो गर्नुभयो त?
हजुर गुरु, गरियो।
ल त्यति मात्रै पढ्नु होला है, अलिकति यसमा चाहिँ गाह्रो क्वेसन चाहिँ त्यही हो, त्योभन्दा अरू कुरा।
अब हामीले यसलाई लेख्दाखेरि चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ टाइटल दिएर हामी लेख्ने। टाइटल दिएर कसरी लेख्ने भनेपछि यो वाक्य वाक्य बनाउनु त तपाईँहरूलाई आउँछ नि, वाक्य वाक्य बनाउनु त तपाईँलाई आउँछ, तर त्यो वाक्य बनाउनुभन्दा पहिले त त्यसको दिमागमा त, हाम्रो दिमागमा त हुनु पऱ्यो नि त्यसको नर्मल कुरा त। त्यो नर्मल कुरा थाहा भयो भने न तपाईँले अरू कुरा लेख्न सकिन्छ। यदि तपाईँलाई थाहा भएन भने त तपाईँले लेख्न सक्नुहुन्न। कुरा बुझ्नुभयो नि? त्यस कारणले तपाईँले यो जीवनीलाई एकपल्ट सरसर्ती घरमा पढ्नुहोस्। सरसर्ती एकपल्ट दुईपल्ट पढ्नुभयो भने नि सबै कुरा बुझिन्छ। अनि त्यहाँबाट टिपोट गर्नुहोस्। जस्तो हामी बुधा टिपोट गर्छौँ, त्यो बुधा टिपोट गरेपछि के हुन्छ भन्दाखेरि यो कुरा याद गर्नुपर्ने हो, यो कुरा याद नगर्नुपर्ने हो भन्ने कुरा थाहा हुन्छ। यो जीवनी सबैलाई थाहा हुँदैन क्या। त्यहाँ लेखेका सबै कुराहरू, त्यहाँ लेखेका सबै वाक्यहरू मलाई पनि थाहा हुँदैन, सबै कुरा थाहा हुँदैन। त्यसरी याद गर्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा चाहिँ के, त्यो तपाईँले पनि बुझ्नुपर्छ र मैले पनि बुझ्नुपर्ने कुरा चाहिँ मैले अघि भनेको, उसको बुवाको नाम, आमाको नाम, जन्मस्थान, जन्ममिति होइन, त्यसपछि उसले लेखेका कृतिहरू होइन, उसले बाल्यकालमा पाएका शिक्षा होइन, उसले के गरे, कतिसम्म पढे र उसले कस्ता कस्ता कुराहरू चाहिँ आफ्नो मृत्युभन्दा अगाडिसम्म गरे भन्ने कुराहरू चाहिँ छोटोमा 10वटा जति वाक्य पुग्ने खालको याद गर्यो भने पछिसम्मको लागि पुगिन्छ। त्योभन्दा धेरै हामीले याद गरेर सकिँदैन। त्यो 100% कुरा। अब कसैले तपाईँलाई याद गर्नु जबरजस्ती, ए यो याद गरेर आइज, याद गर्नै पर्छ भनेर भन्नुभएको छ भने त्यो चाहिँ उहाँको तर्फबाट तपाईँलाई दिएको एउटा वर्क हो, लादिएको एउटा चिज हो। तर तपाईँ कम पढ्नुहोस्, याद गरेर बस्नुहोस्। त्यही कुरा सोधेको छ भने तपाईँले भनिदिनुहोस् न, त्यो चाहिँ त्यति बेला तपाईँ सफल बन्नुभयो, अलिकति ट्यालेन्ट बन्नुभयो, बुझ्नुभयो क्या, केही न केही बुझ्नुभयो। धेरै पढेर होइन, थोरै पढेर पनि हामी बुझ्न सक्छौँ होइन, त्यो बारेमा केही कुरा सोध्नुभयो भने हामी भन्न सक्छौँ भन्ने अनुभूति गर्नुपर्ने हुन्छ। ल, सम्पूर्ण भाइ बहिनीले अब लक्ष्मीप्रसाद देवकोटाको जीवनी लेखौँ है। अब जीवनी लेख्दाखेरि चाहिँ के लेख्नुपर्छ सुरु गरौँ है। नेपाली साहित्यको, यो खालि अब नेपाली साहित्यको कुरा आउँछ है। अब यहाँ नेपाली साहित्यका महाकवि, हेर्नुहोस् है, महाकवि साहित्यका लक्ष्मी र महाकवि क्या, त्यसपछि साहित्यका लक्ष्मी क्या है, अथवा प्रकृति प्रेमी, प्रकृति प्रेमी र नेपाली साहित्य क्षेत्रका अघि शिखर पुरुष, शिखर पुरुष अघिको त्यहाँको मैले चोरिदिएँ है, शिखर पुरुष। उहाँ नलेख्नु है, उनले दिएका भनौँ न। योगदान विशिष्ट र अद्वितीय। यहाँ हेर्नु, यसको कोटेसन चाहिँ के लेखिदियो भन्दाखेरि त्यही हो, महाकवि भनेको हामी बुझ्छौँ, साहित्यका लक्ष्मी। अब साहित्यका लक्ष्मी भन्ने चाहिँ तपाईँहरूले पाउनु हुँदैन होला। यसलाई किन साहित्यका लक्ष्मी भन्यो भन्दा तपाईँ भनौँ लक्ष्मी पूजाको दिन जन्मेर त लक्ष्मी धेरै पैसा कमाउनु पर्नेमा उसले साहित्य नै कमाएर चाहिँ महालक्ष्मी भयो क्या।
त्यस कारणले यसलाई हामी भन्छौँ महाकवि, साहित्यका लक्ष्मी, प्रकृति प्रेमी र नेपाली साहित्य क्षेत्रका शिखर पुरुष। साथै उनले दिएका योगदान विशिष्ट र अद्वितीय छ। अब यहाँ ध्यान दिनु होला, विशिष्ट भनेको सबैभन्दा ठुलो। यो अद्वितीय शब्द चाहिँ किन मैले राखेँ भन्दाखेरि यो अद्वितीयको अर्थ बुझ्नुभयो तपाईँहरूले?
छैन गुरु।
त्यही त, यो अद्वितीय भनेको चाहिँ कस्तो हो भने द्वितीय भन्न खोजेको होइन, अद्वितीय भनेको चाहिँ कस्तो हो तपाईँहरूलाई म भनिहाल्छु कि यो किन तपाईँहरूलाई गाह्रो हुन्छ भन्ने कुरा म ठ्याक्कै भन्छु। यो अद्वितीय छ भनेको चाहिँ यो लक्ष्मीप्रसाद देवकोटा चाहिँ अरूसँग कोहीसँग तुलनै गर्न सकिँदैन क्या, सर्वश्रेष्ठ व्यक्तिका रूपमा क्या। त्यो जुन दिएको योगदान अरूसँग तुलना गर्न सकिँदैन क्या। दियो होला अरूले पनि योगदान, तर ऊ जस्तो त्यति ठुलो योगदान अहिलेसम्म कसैले पनि दिएको छैन साहित्य क्षेत्रमा। जस कारणले गर्दा उसको योगदान अद्वितीय छ भनेर एउटा उपाधि नै पाएको हो क्या। जस्तै लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भनेको मतलब कविता अरूले सोचेर बुझेर एकछिनपछि लेख्ने, तर त्यो यो कवि कस्तो भन्दाखेरि तपाईँलाई एउटा कुनै टपिक दियो भने अभिको अभि, अहिलेको अहिले, तुरुन्तको तुरुन्त लेखिदिने क्या। तपाईँलाई दिनुहोस् 5 मिनट यो टपिकमा लेख्नुपर्छ भनेपछि खतरा कविता लेखेर तपाईँलाई दिइदिने। त्यति मात्र होइन, यति ठुल्ठुला कविताहरू लेखे जब कि महाकाव्य, कविताको पनि कविता, कविताको पनि कविता। जस्तै कहिलेकाहीँ भन्छ नि हामीलाई झगडा पर्ने बेलामा बाउको पनि बाजेको पनि बाजेको पनि म होइन विवाद देखाइदिन्छु भन्छ, तँलाई देखाइदिन्छु भन्छ नि त, त्यस्ता कुराहरू बोल्छ नि। त्यस्तै क्या त्यो भनेको चाहिँ महाकवि भनेको त्यसो। साहित्य क्षेत्रको लक्ष्मी भनेको अहिले मैले भनिदिइहालेँ। प्रकृति प्रेमी भनेको चाहिँ ऊ कस्तो भन्दाखेरि चाहिँ प्रकृतिलाई चाहिँ धेरै अँगाल्ने। यसले तिनवटा कुरालाई अँगाल्छ है। एउटा प्रकृति प्रेमी छ, एकदमै यो डेन्जर। र अघि नै भने मैले यो गरिबी रेखामुनि परेका मानिसहरूको निमित्त आवाज बुलन्द उठाउने मान्छे र मानवतावादी, मानवलाई र मानव जस्तो व्यवहार गर्नुपर्छ, मानव जनावर होइन, गरिब भए पनि मानव मानव नै हो भन्ने जहिले पनि यसले ढकढकाउने, जहिले पनि यसले खडेरो समात्ने, जहिले पनि समाजप्रति यसले दिएका एउटा मार्ग निर्देशन हो। जस कारणले गर्दाखेरि उसलाई हामीले शिखर पुरुष होइन, प्रकृति प्रेमी, साहित्यका लक्ष्मी अथवा महाकवि भनेर हामी भन्न सक्छौँ। बुझ्नुभयो सबैजनाले?
बुझ्यो गुरु।
हजुर गुरु।
अब मेटाउँदै हो।
हुन्छ।
ल, अब त्यहाँ एउटा फेरि कोटेसन लेखौँ हामी। उनी केवल एकमात्र कवि होइनन्। उनी केवल एकमात्र कवि होइनन्, उनले नेपाली साहित्यमा स्वतन्त्रतावादी धाराका प्रवर्तक र अद्वितीय निबन्धकार र बहुमुखी प्रतिभाका व्यक्ति थिए। ल, यो पनि जोडिने, अब योभन्दा धेरै नजोड्ने, यो जोडिदिने अनि यति मात्रै कोटेसन हामीले लेखौँ, त्योभन्दा धेरै लेख्नु पर्दैन।
यसमा सबै कुरा आउँछ। धेरै लेखेर फेरि यसमा बुझिराख्नुपर्ने अवस्था छैन। यति मात्रै पढ्नु तपाईँ लक्ष्मीप्रसाद देवकोटाको, अब यति मात्रै होइन, अझै तपाईँले थप्नु सक्नु, तर दिमागमा अटाउनको लागि त्यो टिक्रा तपाईँ बुझ्नुहोस् न। अब यहाँ के भन्यो भन्दा उनी केवल एकमात्र कवि होइनन्। सरल भाषामा भन्दाखेरि मैले सरल भाषामा लेखिदिएको छु, योभन्दा पनि धेरै साहित्य युज गरेर पनि लेख्न सकिन्छ, तर नर्मल तपाईँहरूले बुझ्ने भाषामा लेखेर उनी केवल एकमात्र कवि होइनन्, उनले नेपाली साहित्यमा स्वच्छन्दतावादी धाराका प्रवर्तक र अद्वितीय निबन्धकार र बहुमुखी प्रतिभाको धनी। र अघि हामीले त्यहाँ समालोचनात्मकवादी भनेर हामीले यहाँ पढाएको थियौँ नि, यहाँ कता ठ्याक्कै यहाँ अर्थमा, त्यो चाहिँ अब मैले पनि यहाँ बिर्सेको छु। यहाँ समालोचक व्यक्ति पनि यहाँ थप्न सकिन्छ नि। यति कुरा पो हामीलाई थाहा भयो, तर यहाँ फेरि नयाँ कुरा पनि आयो नि त होइन, समालोचनात्मकवादी पनि हुन् भन्ने कुरा त हामीले बुझ्यौँ। अब अघि नै मैले कविको बारेमा महाकवि धेरै कविता लेखेको, जुन ठुल्ठुला खण्ड काव्यहरू लेखेर चाहिँ महाकाव्य होइन, कविता अब अहिलेको अहिले लेखिदिने त्यस्ता व्यक्तित्व जुन चाहिँ उसलाई टाइमै नदिने, ल 5 मिनटमा कम्पिटिसनमा जाँदा पनि फर्स्ट जहाँ सबैभन्दा अगाडि प्रथम हासिल गर्ने, कहीँ पनि पुग्ने बित्तिकै उदारा। र यहाँ उनले नेपाली साहित्यको स्वच्छन्दतावादी, अब स्वच्छन्दतावादी चाहिँ के हो भन्दाखेरि अघि मैले तपाईँलाई अद्वितीयको भन्ने कुरा भनिदिएँ। अब अद्वितीय निबन्धकार भनेको त्यही हो, कसैसँग तुलना गर्न नसक्ने। अब अद्वितीय भन्ने बित्तिकै कस्तो भन्दा निबन्धहरू लेख्ने क्रममा अथवा योगदान दिएको विषयमा उसँग टक्कर गर्न सक्ने व्यक्ति कोही पनि जन्मेन। अब स्वच्छन्दवादी धाराको प्रवर्तक भनेको चाहिँ कस्तो भन्दा प्रवर्तक भनेको जन्मदाता क्या, कुनै नयाँ इन्भेसन गर्यो भने त्यो व्यक्तिलाई नै जस्तै एउटा प्रवर्तकको रूपमा हुन्छ। र यो स्वच्छन्दवादी धारामा चाहिँ उसले किन निकाले भन्दाखेरि चाहिँ यो स्वच्छन्दवादी भन्ने बित्तिकै आफै स्वच्छ छविका भएको कारणले, जसले चाहिँ मानवताको विरुद्धमा, मानव अघि नै भने गरिब र धनीको विरुद्धमा, धनीले गरिबलाई हेप्नु हुँदैन भनेको प्रकृति प्रेमी र मानवतावादी कुरा बुझ्नु, सोच विचार भएका रूपमा लेखिएका पहिलो कुरा कसैले लेख्न सकिरहेको थिएन, कसैले लेख्न सकिरहेको थिएन, तर उसले के गरिदियो भन्दाखेरि लेखिदियो, जुन कुरा चाहिँ अब उसले नकार्न सकिएन। कुरा बुझ्नुभयो कि कसैले नकार्न सकिएन कि कसैले औँला उठाउने चान्स भएन। त्यति बेला राणाको विरुद्धमा, अब राणाकै पाला थियो होला अथवा राजाको पाला थियो होला, जोसुकैको पाला होस्, तर उसले स्वच्छन्दताको छन्दमा भनेको मतलब कुनै पनि मान्छे स्वतन्त्र हुन पाउनुपर्छ, अरूको निगरानीमा हुनु भएन। तपाईँ काम गर्नुहोस्, जेसुकै गर्नुहोस् आफ्नो ठाउँमा छ, तर स्वतन्त्रता पनि दिनु पर्यो होइन। प्रकृति प्रेमी भनेको प्रकृतिलाई पनि हामीले माया गर्नु पर्यो, प्रकृतिलाई पनि हामीले के गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। प्रकृतिबाट मात्रै हामी कुरा लिने होइन, प्रकृतिलाई पनि माया गर्न जान्नुपर्छ। अनि मानवतावादी, यो तिनवटा कुरा चाहिँ स्वच्छन्दवादीसँग रिलेटेड छ, जस कारणले गर्दाखेरि चाहिँ ऊ त्यसको प्रवर्तक भए। अद्वितीय निबन्धकारको कुरा भने बहुमुखी प्रतिभा, त्यति मात्रै होइन, उसले के के लेख्यो अघि नै भनेन, महाकाव्य, खण्डकाव्य, कविता, गीत होइन, अब त्यसपछि नाटक होइन, उता गएर तपाईँको के के लेखे लेख्यो, त्यस्तो अद्भुत प्रतिभा भएका प्रतिभाशाली व्यक्तित्वको रूपमा लेखेको। त्यसकारण अब आउँदैछु त्यो कुरामा, किन यति धेरै भयो त्यो, किन यति धेरै चाहिँ यो नजिक यो कुरामा चाहिँ धेरै लिङ्क भयो भन्दा, जुन अघि मैले भने नि तपाईँहरूलाई त्यहाँ पढ्दै जाँदाखेरि त्यहाँ भेट्दै जान्छ अमर राज्य लक्ष्मी र उता तिलक माधव जुन छ देवकोटा, तिलक माधव आफैमा ऊ पहिले पण्डित थिए क्या। पण्डित भनेको बुझ्नुभयो नि, त्यति विद्वान हो पहिलेको रूपमा। जस्तै अहिले टिचरहरू, शिक्षकहरूलाई अरू कर्मचारीहरूमध्ये अलिकति सर्वश्रेष्ठ प्राणी त सर्वश्रेष्ठ प्राणी सबै मानव हुन्, तर पनि नजरमा हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ शिक्षक पेसामा अहिले नेपालमा त त्यो एउटा बदनामको रूपमा छ, हे शिक्षक पाजी पो भनिदिन्छ है, शिक्षक पो हो भनिदिन्छ। तर अहिले लोकालिटीमा हेर्ने हो भने तर शिक्षकलाई गर्ने व्यवहार र अरूलाई गर्ने व्यवहार अलिकति फरक हुन्छ नि त। भनेको मतलब उसको हिँडाइ बोलाइ अनुशासन होइन केमा डिपेन्ड परेको छ त, एउटा समाजलाई मार्गदर्शन देखाउने, बालबालिकाहरूलाई चाहिँ एउटा पढाइ लेखाइको निरन्तरता गराउने होइन, बालबालिकालाई पढाउनुपर्छ, बुझाउनुपर्छ, एउटा निगरानीमा राख्ने व्यक्तित्वको रूपमा, सहजकर्ताको रूपमा, एउटा भनौँ न अभिभावकको रूपमा हेरिरहेको हुन्छ नि त, सेकेन्ड अभिभावक, जन्म दिने त आफ्नो बाबुआमा भयो, सेकेन्डमा गयो, अनि त्यसको इज्जत अलिकति माथि नै हुन्छ। अब अहिले माथि कसरी हुन्छ भन्दाखेरि चाहिँ अब जो जो चाहिँ अलिकति सरकारी स्कुलहरूमा पढाउनु भएका टिचरहरूलाई हेर्ने दृष्टिकोण फरक, तर कुरा बुझ्नुभयो नि त, प्राइभेट सेक्टरमा काम गर्ने टिचरहरूलाई फरक, तर ओझा चाहिँ अहिले पनि समाजमा हेऱ्यो भने माथि शिक्षकलाई पनि हेर्छन्। सरकारी टिचर आयो भने ओहो सरकारी टिचर है भनेर अलिकति हुन्छ इज्जत मान मर्यादा। तर अब प्राइभेट सेक्टरमा काम गर्नेलाई त्यति धेरै डोमिनेट त गर्दैन, तर पनि आधार अरू कर्मचारीभन्दा हेर्ने हेपाइ अलिकति फरक भए तापनि सम्मान जुन एउटा हेरिरहेको हुन्छ, जस कारणले गर्दाखेरि अहिले पनि त्यो कुरा देखिरहेको छ है। त्यसैले हामीले यो कुरालाई बुझ्न सक्छौँ कि हामीले गरेको जहिले पनि सकारात्मक दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा शिक्षकलाई पनि लिएको हुन्छ। कुरा बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
बुझ्यो गुरु।
यो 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 यसलाई चाहिँ दुईटा कुरा बुझ्नुहोस्, एउटा स्वच्छन्दवादी र अद्वितीय। अब तपाईँले कोटेसन गर्नुभएको छ भने कोटेसन गर्नु, अद्वितीय भनेको अरू व्यक्तिसँग तुलना गर्न नसकिने प्रतिभाशाली भएका व्यक्ति। तपाईँ यति बुझेपछि तपाईँ लेख्नुहोस् न, कसैसँग उसले कम्पेयर गर्न सक्दैन, ऊ कुनै पनि ठाउँमा पार्टिसिपेट भयो भने कविता लेख्नमा सबभन्दा अगाडि, जिल्लामा सहरमा सबभन्दा खतरा भनेर आफ्नो भाषामा दिएपछि त हो त्यत्तिकै मार्क्स पाइहाल्छ होइन। ल मेटाइदिउँ त यो,
मेटाइदिनु गुरु।
मेटाइदिनु।
ल यो कुरा भए है। अब ठ्याक्क हेर्दाखेरि अब यो वाक्य वाक्यमा म बनाउँदिनँ, यो वाक्य वाक्यमा तपाईँहरू आफै बनाउनु होला होइन, त्यसलाई वाक्यमा बनाएर पढ्नु होला र म यहाँ ट्याक ट्याक लेखिदिन्छु है। तपाईँहरूले चाहिँ अब त्यसलाई घरमा वाक्य बनाएर पढ्नु होला। जस्तै नाम लक्ष्मीप्रसाद देवकोटा होइन, जस्तै आमा, अब यहाँ मैले आमाको नाम त लेखिनँ, आमा भन्ने बित्तिकै बुझ्नुहोस् न आमाको नाम नै हो, कुरा बुझ्नु हो नि। अमर राज्य लक्ष्मी, अमर राज्य लक्ष्मी देवी अथवा देवकोटा भन्दा पनि हुन्छ। बुवा अथवा आमा, बुवा अथवा माता पिता जे भन्दा पनि भयो। तिलक माधव देवकोटा यहीँ दिएको छ है, तपाईँको बुकमै दिएको छ, यो बुकबाटै लेखेको कुरा हो, त्यो बुकबाटै लेखेको कुरा, तर मैले यहाँ नोट बनाउँदाखेरि चाहिँ त्यसलाई सठिक तरिकामा बनाएको। यो मैले कतैबाट ल्याएको होइन, यो यहीँ दिएको छ क्या, यहीँ छ। यसलाई नै कोटेसनमा बनाएर यो कुरा चाहिँ याद गर्नुपर्छ भनेर मैले एउटा डिरेक्सन मात्रै दिएको है। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो? जन्म विक्रम सम्वत कार्तिक 27 गते, लक्ष्मी पूजाको दिन, जन्मस्थान काठमाडौँको धोबीधारा स्थित। उपाधि महाकवि, उपाधि महाकवि, सर्वश्रेष्ठ पद भनेको उसले महाकवि पाएको है। मुख्य कृति त्यहीँ छ है, यो मुना मदन पनि त्यहीँ छ। अनि यो शाकुन्तला पनि, शकुन्तला, अनि त्यसपछि सुलोचना, यो माथि लेखिदियो, माथि सुलोचना, भिखारी, ए अनि त्यसपछि लक्ष्मी निबन्ध। ल, यो चाहिँ ठ्याक्कै मुख्य कृतिहरू कुन कुन हुन् भनेपछि तपाईँकै बुकमा दिएको छ, त्यो बुकबाट याद गरिदिने। मुनामदन, शकुन्तला, सुलोचना होइन, अनि त्यसपछि भिखारी एउटा नयाँ थपिदिएको, लक्ष्मी निबन्ध भन्ने पनि उसले लेखेको हो भनेर हामीले त्यसमा थप्ने, त्योभन्दा धेरै थप्नु पर्दैन। यति कुरा चाहिँ हामीले यहाँ याद गर्नुपर्छ। यति कुरा चाहिँ सबैलाई याद हुनुपर्छ केटाकेटीहरू। यति कुरा याद भयो भने तपाईँ चाहिँ जान्ने भयो त्यो क्लासमा। तर यो मुखमा हुनु पर्यो, ए अहिले पढेको भएर मलाई याद छ, अँ मलाई त आउँछ, ए म त खतरा हुँ भन्ने खालको कुरा चाहिँ नगरौँ, त्यो कुरा चाहिँ गर्नु भएन। बुझ्नुभयो नि? बुझ्नुभयो?
Yes, sir.
त्यो लेख्नुभयो? मेटाउँ म अझै लेख्नु छ नि त एउटा दुइटा। यो मेटाउँ। आज पनि फोन कति आइरहेछ त यार। हिजो स्याटरडे चाहिँ कसैले फोन गर्दैन, आज चाहिँ फेरि धेरैले फोन गरिरहेछ। ल यो मेटाउँ।
हजुर गुरु, मेटाउनु न।
ल यसरी नै कोटेसन यो जुन एरो एरो दिएर तपाईँहरूले लेख्नु होला है। अब तपाईँले फेरि लेख्नुहोस् प्रारम्भिक शिक्षा दरबार हाई स्कुल, फेरि कहाँको भन्यो भने नेपाल। फेरि इन्डियाको लेख्नु भने है, इन्डियाको लेख्यो भने फेरि मार्छ त्यो कापी चेक गर्नेले, यसलाई त नेपाल र इन्डिया पनि थाहा रहेन यसले के लेखेको छ त भन्ने कुरा बुझ्यो नि त है। मैले अघि भनेको थिएँ नि, आफ्नो कुराहरू थप्न सकिन्छ कि आफूलाई जे छ त्यो कुरा थपिदिने मात्रै हो। अघि मैले भनेको थियो बुवाले के काम गर्नुहुन्थ्यो थाहा छ? अघि भनेको थिएँ जस्तो लागिरहेको थियो।
पण्डित।
पण्डित।
हो, थपिदिने त्यहाँ। लक्ष्मीप्रसाद देवकोटाको बुवाको उपाधि, बुवाले पाएका उपाधि भनेका पण्डित थिए, अथवा पण्डित उपाधि भनेको चाहिँ के हो भन्दाखेरि ऊ पण्डित नै काम गर्थे क्या। त्यो बेलामा पण्डितलाई पनि धेरै मान्छ नि त, कुरा बुझ्नुभयो। अहिले पनि हाम्रो गाउँघरमा पण्डित, पुरेत, लामा होइन, उनीहरूलाई हेर्ने दृष्टिकोण फेरि उच्च हुन्छ नि त। त्यो अलिकति अनुशासनसँग रिलेटेड र आफ्नो कर्मकाण्ड होइन, पूजापाठ गर्नको निमित्त प्रयोग गरिने त्यो एकदमै शुभ अथवा राम्रो मान्छेको रूपमा लिइन्छ। त्यसरी नै पूजापाठहरू गर्ने मान्छे चाहिँ व्यक्तित्वको रूपमा उसलाई पनि हामी लिन सक्छौँ। कुरा बुझ्नुभयो?
हजुर।
अब उच्च शिक्षा, उच्च शिक्षा भनेको चाहिँ अब 11 12 13 14 15 16 17 18 यस्तो यस्तो छ। Trichandra college, Trichandra college, Trichandra college जसलाई हामीले आइए पनि भन्छौँ अथवा जे भने पनि हुन्छ, आइए आई के भन्ने आइए, ल आइए लेखिदियो, इन्टरमिडिएट हुन्छ क्या होइन। अनि त्यसपछि उसले बिए पनि गरे है त्रिचन्द्र कलेजमा लेख्नुहोस्। अब कला क्षेत्रमा है, कला क्षेत्रमा अथवा साहित्य क्षेत्रमा BA, bachelor of arts, कानुन क्षेत्रमा BL, bachelor of the law के भन्नुहुन्छ यसको है। अनि यति चाहिँ पढे है। पत्नीको नाम चाहिँ मनदेवी चालिसे। भयो। र मुना मदन भनेर कसैले सोध्न सक्छ। यो मुना मदन चाहिँ खण्डकाव्य हो है। अर्को यो समालोचना यिनीहरू, शाकुन्तला यिनीहरू भनेको चाहिँ महाकाव्य। खण्डकाव्य र महाकाव्य अलिक फरक छ, जस कारणले हामीले यसलाई पनि हेर्छौँ। खण्डकाव्य र महाकाव्य फरक हो। महाकाव्य भन्ने बित्तिकै कविताहरूको समग्रको रूपलाई भनिन्छ भने यो मुना मदन तपाईँको आफ्नै तरिका, आफ्नै भेष, आफ्नै भाका, आफ्नै परिवेशमा भएका घटनाहरूलाई चाहिँ समातेर उजागरण गर्नको निमित्त लेखिएको एउटा छन्दमा लेखिएको क्या, आफ्नो पारामा लेखिएको। जस्तै हामी अहिले बोलिरहेका हुन्छौँ, अब फेरि अन्यथा नलिनु होला, जस्तै अहिले म नेपाली बोलिरहेको छु होइन, हामीले नेपाली बोल्नुपर्छ, हामी नेपालमा बसेपछि नेपाली बोल्नुपर्छ होइन। तर नेपालमा जन्मिएका त जात जातिहरू त धेरै छन्। जस्तै नेपाली भाषा प्रपर बोल्नको निमित्त, अब फेरि अन्यथा नलिनु होला है, फेरि अब मैले त्यो तपाईँहरूलाई बुझाउनको निमित्त भनेको खण्डकाव्य बुझाउने टपिकसँग रिलेटेड आयो कि खण्डकाव्य भनेको त्यो झ्याउरे जुन भाका होइन, झ्याउरे छन्द लय फरक हुन्छ क्या। जस्तै मेरो परिवेशमा म हुर्केको र म नेपाली बोलेको मेरो टङ अलिकति ब्राह्मण छेत्री भन्दा अलिकति फरक हुन्छ। मैले जे बोले ग्रामेटिकल बोले तापनि, मिलाएर बोले तापनि अलिकति सुन्दाखेरि र त्यसलाई बुझ्दाखेरि अलिकति फरक जस्तो लाग्छ क्या, त्यसलाई नै भन्छ टोन। लेख्दाखेरिको लेख्ने रिटेनहरू पनि त्यो फरक हुन्छ नि त अलिक। अनि जस्तै अब अझै मैथिली भाषा मैले बोल्न त म सक्दिनँ नै, बुझ्न त म सक्छु, तर मैथिली भाषा मैले जति बोल्छु त्यति म पर्फेक्ट बोल्न सक्दिनँ नि त होइन। तपाईँहरूको आफ्नैपन हुन्छ, आफ्नै भाषा हुन्छ, आफ्नै भाका हुन्छ कि त्यहाँ कथी करै छी भन्नु, कथी करै छी भन्नु फरक हो नि त। मैले आयो त्यो कुरा शब्द बोल्न आयो, तर त्यो क्लियर त मलाई आएन नि त। त्यो हो झ्याउरे भाकामा, त्यो छन्दमा भनेको चाहिँ यो खण्डकाव्यले गर्छ। महाकाव्य भनेको चाहिँ कविताहरूको जुन सङ्ग्रह, जुन एउटा परिवेश हो, नेपाली भाषामै लेखेको हुन्छ। अनि मुना मदन खण्डकाव्य पनि नेपाली भाषामा लेखेको हो, तर त्यो आफ्नोपन, आफ्नो त्यो समेटिएको छ क्या। जस्तै अब अहिले इक्जाम्पल दिँदा रोल नम्बर 1 भन्ने फिल्म अहिले चलिरहेको छ कि छैन? तपाईँहरूलाई थाहा छ? रोल नम्बर 1 फिल्म अहिले जुन रिलिज भइरहेको छ भन्ने कुरा थाहा छ तपाईँहरूलाई?
हो गुरु, अलिअलि थाहा।
हो, त्यो रोल नम्बर 1 फिल्म हेर्नुहोस्, किनभने त्यो विद्यार्थीलाई केन्द्रित भएर बनाएको फिल्म हो के। त त्यस्तै त्यो विद्यार्थीको घटना परिघटना होइन, चिन्ता अथवा राख्नुपर्ने सोच होइन, विद्यार्थीलाई के फ्रस्ट्रेसन हुन्छ, विद्यार्थीमा आएका कमी कमजोरी, त्यो कुराहरूलाई समेटिएर बनाएको क्या त्यो रोल नम्बर 1 भन्ने फिल्म। फिल्म त धेरै छ नि त, माया प्रीतिको फिल्म, गरिब र धनीको फिल्म होइन। माया प्रीतिको फिल्म भनेको एउटा आफ्नो भाषामा लेखेको हुन्छ, त्यो त्यति बेला हेरेपछि ओहो मान्छेलाई के हुन्छ भन्दाखेरि चाहिँ माया प्रीति गरौँ गरौँ जस्तो हुन्छ, तर त्यो त नेगेटिभिटी हो नि त, समय आएपछि त्यो कुरा हुन्छ। र त्यस्तै यो रोल नम्बर 1 भनेको फिल्म भनेको त तपाईँलाई एउटा वर्गलाई क्या, एउटा विद्यार्थीमा केन्द्रित रहेर रहेको एउटा पार्ट हो, सिकाएको गन्तव्य हो त्यो, त्यो चाहिँ हेर्नुपर्छ।
त्यस्तै हो त्यो बेलामा लेखेको मुना मदन खण्डकाव्य किन भयो भनेर कसैले तपाईँलाई सोध्नुभयो भने मैले भनेको कुरा नै एक्सप्यान्डेड फर्ममा भन्नुभयो भने ओहो धेरै कुरा बुझ्नु भएछ जस्तो हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन हौ केटाकेटी हो?
बुझ्यो गुरु।
बुझ्यो।
ल, खण्डकाव्य र महाकाव्यको बारेमा पनि भने। आजलाई यति नै गरिदिउँ। सबैजनालाई गुड नाइट। जतिजना यो क्लासमा जोडिनु भयो सबैलाई धन्यवाद। तपाईँहरूले अमूल्य समय दिनुभयो 1 घन्टाको लागि र हेरिदिनु भयो, पढिदिनु भयो, त्यसको लागि धन्यवाद। ल, पुनः गुड नाइट भन्दै सबैजनालाई बाई बाई। ल, छोडिदिएँ है मैले। अब रामजनम सर हुनुहुन्छ भने अब रामजनम सरले लिनुहुन्छ कि? ल,